Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
कार्यकर्ताहरूको काम हो। Then and there तुरुन्तै त्यो कुरो भन्नु जरुरी छ। अब एउटा कुरो अघि मैले जोड्न चाहेँ, एउटा भनाइ छ, शब्दको ओखतीले रोग निको हुँदैन। शब्दको ओखती क्या? ओखती छैन, शब्दको ओखती। ऐ शब्दले चिया पाक्दैन भने जस्तै शब्दको ओखतीले रोग निको नभए जस्तै शब्दको अन्नले पेट भरिन्न अथवा शब्दको खानाले पेट भरिन्न। त्यसको लागि त कामै गर्नु पर्यो नि। अब नेपालका कम्युनिस्टहरू, मैले माफ गर्नु होला, यो आजको होइन हिजोदेखिको शब्दको व्यापारी, शाब्दिक जाल, कुरा गर्ने, कुरा बनाउने, कुरा लगाउने, कुरा पिलाउने, कुराको जाल बन्ने, कुराको व्यापार गर्ने, कुरै ओढ्ने, कुरै ओछ्याउने, कति कुरा भयो। यो मैले भनिरहनु पर्दैन। यो उहाँहरू स्वयं साथीहरूलाई पनि अघि त गोविन्द पौडेलजी त गजबले भनिदिनु, धन्यवाद छ तपाईँलाई, बडो राम्रो बोल्नुभयो। उहाँ त काङ्ग्रेसमै आउने जस्तो मान्छे पनि माने मैले त, बडो बौद्धिक पनि हुनुहुँदो रहेछ, बडो यथार्थ कुरो गर्नु, धन्यवाद दिन्छु तपाईँलाई मैले। अब उहाँले पनि राम्रो कुरो बोल्नुभयो, आफ्नो कुरो राजनीतिक कुरो अडान लिनुभयो, त्यसलाई म तपाईँलाई पनि धन्यवाद दिन्छु। किन लिनुपर्छ, आफ्नो राजनीति लिनुपर्छ, तर विकासको सवालमा हामी एक हुनु जरुरी छ। यो कुरा म भन्छु दोहोऱ्याएर फेरि काङ्ग्रेसका साथीहरूलाई पनि, तर ढाँटेर होइन है, फेरि ढाँटेर होइन, शब्दले होइन, कामले काम आफै बोल्छ। अनि अर्को कुरो के बहिनी, सुशीला बहिनी कि के बहिनी माथि, सुशीला बहिनीलाई पनि धन्यवाद। खोइ कहाँ हुनुहुन्छ बहिनी, जानुभयो? सुशीला बहिनीलाई धन्यवाद दिन चाहन्छु म। बडो राम्रो कस्तो तगडा बोल्नुभयो उहाँले। म भोलि अथवा कहिले मलाई उहाँको घरमा लग्नु होला। यस्ता बहिनीहरू यहाँ छिपेर बसेका रहेछन्। कस्तो राम्रो चाहिँ राजनीतिक रूपमा प्रतिवाद गर्नुभयो उहाँले, उहाँलाई धन्यवाद दिन चाहन्छु। त धेरै साथीहरूको धेरै राम्रो कुरो छ, तर एउटा महिला, दलित महिलाले त्यति राम्रोसँग उहाँले चाहिँ आफूले गरेको कामको जस अरूले लिने, हामीले गरेको काम जस अरूले लिने भन्ने जस्ता कुराहरू गर्नुभयो, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। अब एउटा कुरो के छ भने साथीहरूले भन्नुभयो बाटोको कुरो, शिलान्यासको कुरो पनि गर्नुभयो, पानीको धाराको उद्घाटनको कुरो पनि गर्नुभयो, प्रतिपक्षका साथीहरूले पनि गर्नुभयो। साथीहरू एउटा विनम्र अनुरोध छ, राति जागा बसे म रातभरि सुतिन, यो उज्यालो मैले ल्याएको भनेर उज्यालो होइन, हुँदैन। मैले भन्न खोजेको कति प्रसारण सक्छु सक्दैन थाहा छैन। म रातभरि जागा बसेर मैले ल्याएको उज्यालो हो यो भने जस्तै यो बाटो मैले ल्याएको भने हेर्नुहोस्, बाटो त समयले परिस्थितिले आउँछ आउँछ, नल्याए पनि आउँछ। यी बाटाघाटा भनेको त्यस्ता हुन्, बाटा समयको माग हो। आज मोबाइल कसले ल्याएको त्यसो भए? हात हातमा सामग्री छ, कसले ल्याएको त्यसो भए? समयको माग। मैले दाबी गर्दिनँ, काङ्ग्रेसले मात्रै दाबी गर्दैन, विश्वव्यापी फेनोमेना, विश्वव्यापी माग आयो, सिमाना छिरेर नेपाल आयो। त्यसकारण मैले ल्याएको, हामीले ल्याएको भन्नुभन्दा पहिले त्यसको प्रक्रिया के हो, त्यसको प्रविधि के हो, कहाँबाट आयो, किन आयो, कसरी आयो, के आवश्यकताले आयो। यतापट्टि बाटा घाटा बिजुली यी आफैमा एउटा कुरो है। विकासको अर्थ पनि हामीले बुझ्यौँ कि बुझेनौँ? विकासको सही अर्थ हामीले बुझ्दै बुझाएर हिँड्छौँ। एउटा बिजुली बल्यो भने विकास भयो भन्ने छ, एउटा धारो आयो विकास भयो भन्ने छ, एउटा बाटो शिलान्यास गर्यो विकास भयो भन्ने छ। माफ गर्नु होला, विकास होइन यो। तर विकासको लागि चाहिने चिज चाहिँ हो, पूर्वाधार चाहिँ हो। विकास तब मात्र हुन्छ जब गरिब जनताको चुलोमा सुधार हुन्छ। विकास तब मात्र भएको मानिन्छ जब यहाँका गरिब जनताको पाकेटमा पैसा आउँछ, जब उद्योग धन्दा खुल्छ, जब उत्पादन बढ्छ। अब यो बाटो आयो, यो बाटो कहाँदेखि कहाँ जोडियो, सामान ल्याउँछ यहाँ चाउचाउदेखि लिएर बियर रक्सीका बोतल र सारा चाहिँ सामान ल्याउँछ। चाउचाउ जसले छ पेट बिगार्छ, चिजबल जसले पेट बिगार्छ, रक्सी र बियर ल्याउँछ। पठाउने के छ त, यहाँ के उम्रिन्छ? त्यस कारणले धेरै जसो राजनीतिक पार्टीका खास गरी नेकपाका नेताहरू यो बताउन चाहँदैनन्, किनभने उत्पादन गर्न त मेहनत लाग्छ, उत्पादन गर्दा गरिब धनी हुन्छ, उद्योग धन्दा खोल्दा जनता धनी हुन्छ। त्यो कुरो किन गर्नुहुन्न उहाँहरूले? उहाँहरूले खालि बाटा कुरा। अब काङ्ग्रेसले सुरु गरेको, काङ्ग्रेसले उठाएको पैसाको शिलान्यास हामीले मतलब यस्ता कुरा झुटा कुरा राजनीतिमा प्राय हुन्छन्। तर हाम्रो काम के हो? राजनीतिक पार्टीको काम, काङ्ग्रेसी जनको काम के हो भने त्यसलाई तुरुन्तै खण्डेर खबरदार मास सामूहिक सञ्जालमा आउनु पर्यो। यो कुरो यहाँ मात्र भन्ने होइन, थाहा पाउने नपाए सोध्ने, सुसूचित हुने, सुसूचित अधिकार छ नेपाली जनतालाई र सामूहिक सञ्जालबाट यो लेख्ने। यो गर्यौँ भने काङ्ग्रेसको अहिले साथीहरूले भन्नुभयो, खगेन्द्रले भन्नुभयो, प्रवीणले धेरै बनमाही ऐसे घटघट राम हे दुनियाँ देखे नाही, हिन्दीमा भनाइ छ। कस्तुरी बसे कुण्डली भनेको कस्तुरी मृग भन्ने हुन्छ कि हिउँतिर हुन्छ मृग, त्यसको नाभिमा कस्तुरी भन्ने बडो मूल्यवान, सुनभन्दा पनि महँगो ओखती, क्यान्सरको ओखती हुने उसैको नाइटोमा छ। तर त्यो मृगलाई थाहा नभएर त्यसको बास्ना आफ्नै नाभिबाट नाइटोबाट आएको बास्ना थाहा नभएर कहाँ आएछ भन्दै जिन्दगीभरि भड्किरहन्छ र आखिरमा उसको मृत्यु हुन्छ। आज काङ्ग्रेस आफ्नो कस्तुरी भएको चिज थाहा नपाए जस्तो त्यस्तै मृग जस्तो भएको छ। यसलाई फिर्ता हुन्छ, धेरैले समयले सब सिकाएको छ। त्यसकारण विकासको कुरो मैले गरेँ। अब मैले प्रशिक्षण यसका खगेन्द्रलाई पनि मैले पटक पटक भनेको छु, फेरि भन्छु, मोदीमा पनि राखौँ। हाम्रा साथीहरूले अझ गाउँपालिका भएर झन् सजिलो छ। अघि उहाँले भन्नुभयो, बडो मार्मिक कुरो भन्नुभयो, तपाईँहरूले जितेको गाउँपालिकामा हाम्रा साथीहरूलाई तपाईँहरूले पेल्नु भएको छ, हाम्रो साथीको कुरा सुन्नु भएको छैन, तर हामीले सुनेका छौँ। यो डेमोक्रेटिक प्रक्रिया हो। उहाँले बडो प्रजातन्त्रको आचरण देखाउनु भयो म के अरे उमा के अरे पाइयोमा। अब तपाईँहरू देखाउने के अरे त? कमल भूषालजीले, कमल भूषाल यहाँको हाम्रो उहाँले देखाउने के अरे त? अब अरूले देखाउने के अरे त? देखाउनु भएको होला है, मैले आरोप लगाउन चाहेको होइन, तर उहाँ जितेपछि त उहाँको पार्टीको सीमाभन्दा बाहिर जानुभयो नि, उहाँ त सबैको हो नि। त्यसकारण विकासमा साझेदारी गराएर, अनि अर्को कुरो एउटा छ साथीहरू, युवा साथीहरूलाई खास गरी के भन्छु भने, यदि नेकपाले जितेको गाउँपालिकामा अपारदर्शी किसिमले बजेट खर्च गरिन्छ, आफ्नो मान्छेलाई मात्रै खर्च गराइन्छ, कार्यकर्तालाई मात्रै पोसिन्छ, जस्तै उहाँ भएको थियो, महाशिलामा भएको गुनासो आयो, हामीहरूले साथीहरूलाई भनौँ तपाईँ तालचा लगाइदिनुहोस् अथवा सुसूचित हुने चाहिँ अधिकार लिनुहोस्। एउटा संविधानमा उल्लेख छ, संवैधानिक अधिकार हो। नेपालको संविधानमा के उल्लेख छ भने हामी गएर मलाई यो यो चिजको यो यो ठाउँको बजेट कति आयो, कुन कुन शीर्षकमा कति बजेट आयो ले भनेपछि दिन पर्ने बाध्यकारी नियम छ, संवैधानिक हक अधिकार। साथीहरू, हामीले अधिकार कर्मी मात्रै भयौँ क्या, हामी कर्तव्य कर्मी भएनौँ। म सबैलाई भन्छु अधिकार, किनभने अहिलेको यो माओवादीको जनआन्दोलनले अधिकार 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 कर्मी भनेको छ। अधिकार कर्मीमा धेरै चाहिँ मान्छे उठे, त्यो ठिकै थियो, तर कर्तव्य चाहिँ अलिकति बिर्स्यो कि। अधिकारका सबै त कर्तव्य आउँछ नि, पहिले कर्तव्य गरेपछि बल्ल अधिकार आउने हो नि। हामी कता कता थाहा नपाइकन हामी सबै अधिकार मात्रै खोज्ने, कर्तव्य बिर्सने, खास गरी सरकारमा गएका के पार्टीहरूले त्यो चाहिँ भएको देखिएको छ अहिलेको स्थितिमा चाहिँ। त्यसकारण विकासको अर्थ उद्यमशीलता खोल्नु, उत्पादन बढ्नु। अब मलाई बताउनुहोस्, यो थाहा होला साथीहरूलाई, प्रवीणजीहरूलाई, यो हाम्रो बिहादी गाउँपालिकाबाट कति युवाहरू विदेश।